अहिले उत्तर कोरियाका राष्ट्रपति किम जोङ उनको रुस यात्राभन्दा पनि उनी चढेको रेलको चर्चा धेरै छ। अमेरिकाले आँखा तर्दा तर्दै पनि किम निजी रेल चढेर रुस पुगेका छन्। बुलेट प्रुफ पदार्थले बनाइएको हरियो रङको यो रेलमा पहेँला धर्का छन्। उनका हजुरबुबा अनि बुबाले पनि विदेश जाँदा प्रयोग गर्ने गरेको यो विशेष रेलको गति भने निकै मन्द छ। धेरै वजनदार भएका कारण यसले अधिकतम 59 किलोमिटर प्रति घण्टाको गतिमा मात्रै यात्रा गर्न सक्छ। घण्टौंको लामो रेल यात्रा गरेर किम रुस पुगेका थिए। यो रेलभित्र किमले अरू के के लगे भन्ने विषय रहस्यमै रहे पनि यसमा उनका लागि मनोरञ्जनदेखि खानपिनका अनेकौं प्रकारका विशेष सुविधा उपलब्ध भएको विषय भने सार्वजनिक भइसकेको छ। आखिर किन रेलमा मात्रै विदेश यात्रा गर्छन् त किम? के उनलाई हवाईजहाज चढ्न डर लाग्छ? कस्तो छ उनी चढ्ने विशेष रेल? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी उत्तर कोरियाका राष्ट्रपति किम जोङ उन किन सधैं रेलमा मात्रै विदेश जाने गर्दछन् अनि उनी चढेर रुस गएको विशेष रेल कस्तो छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। यो उत्तर कोरियाली शासक किम जोङ उनको विशेष रेल हो। यही रेल चढेर किम सन् 2023 सेप्टेम्बर 12 तारिक मंगलबार बिहान रुस पुगेका थिए। अहिले किमको रुस भ्रमणभन्दा पनि उनको यो बख्तरबन्द रेल धेरै चर्चामा छ, किनकि किम सायद विश्वका एकमात्र यस्ता नेता हुन् जो हवाईजहाजको सट्टा रेलबाट विदेश यात्रा गर्ने गर्दछन्। तर यो सामान्य रेलभन्दा धेरै फरक छ, धेरै विशेष प्रकारको छ। अब तपाईको मनमा पनि यही प्रश्न उठिरहेको होला, आखिर किन यो रेल अन्य सामान्य रेलभन्दा विशेष छ त? हो, यो रेल अवश्य नै विशेष छ, किनकि यसमा 20वटा बुलेट प्रुफ कार र सुरक्षाका लागि ठूलो संख्यामा तैनात सैनिकका कारण यसको वजन अन्य औसत रेलको भन्दा कैयौं गुणा बढी छ। लोड बढी भएका कारण यो रेलको अधिकतम गति प्रति घण्टा 59 किलोमिटर मात्रै छ, अर्थात् यसको रफ्तार कुनै सामान्य चारपाङ्ग्रे गाडीको भन्दा पनि धेरै कम छ। यति मात्रै होइन, रेलको सुरक्षाका लागि खटिएका सैनिक जवानले रेलको रुट र त्यसको बीचमा पर्ने स्टेसनहरूमा बम तथा अन्य खतराको चेक जाँच गर्ने गर्दछन्। यो विशेष रेलको नाम ताइयाङ्गो हो। यो सूर्यलाई जलाउन प्रयोग हुने कोरियाली शब्द हो। यसलाई उत्तर कोरियाका संस्थापक किम इल सुङसँग पनि जोड्ने गरिन्छ। अब प्रश्न उठ्छ कि आखिर किम जोङ उन सधैँ रेलबाट मात्रै किन यात्रा गर्ने गर्दछन् त? वास्तवमा रेलबाट लामो दूरीको यात्रा गर्ने परम्परा उनका हजुरबुबा किम इल सुङले सुरु गरेका थिए। उनी भियतनाम र पूर्वी एसियाका देशको यात्रा आफ्नै विशेष रेलबाटै गर्ने गर्दथे। त्यसपछि यो परम्परालाई किम जोङ उनका बाबु किम जोङ इलले पनि जारी राखे, किनकि उनलाई हवाई यात्रा गर्न निकै डर लाग्थ्यो। सन् 2001मा उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेट्न मस्को जानका लागि पनि यही रेल प्रयोग गरेका थिए। राष्ट्रपति इलको त्यो 10 दिने यात्रामा रुसी सैन्य कमान्डर पुलिकोभ्स्कीले आफ्नो संस्मरण ओरिएन्ट एक्सप्रेसमा यो रेलका बारेमा विस्तारमा उल्लेख गरेका छन्। उनले लेखेका छन्, यो रेलमा तपाईँ रुसी, चाइनिज, कोरियन, जापानिज र फ्रेन्च खानामध्ये जुनसुकै खाना अर्डर गर्न सक्नुहुन्छ। त्यसो त पुटिनको निजी रेलमा पनि किम जोङ इलको रेलमा जस्तो सुविधा थिएन। सन् 2009मा दक्षिण कोरियाको एउटा पत्रिकाले लेखे अनुसार किम जोङ इल चढेको बख्तरबन्द रेलमा करिब 90वटा गाडी थिए। पहेँलो धर्का भएको यो हरियो रङको रेलमा सभा हल, दर्शक कक्ष र बेडरुम पनि थिए। त्यसमा ब्रिफिङका लागि सेटेलाइट फोन र टिभी पनि जडान गरिएको छ। उत्तर कोरियाका सरकारी मिडियाका अनुसार सन् 2011मा रेलमै यात्रा गरिरहेको अवस्थामा किम जोङ उनले सन् 2018 मार्चमा रेलबाटै चीनको राजधानी बेजिङको यात्रा गरेका थिए। तर सहरभित्र यात्रा गर्नका लागि उनले आफूलाई सबैभन्दा मनपर्ने मर्सिडिज बेन्ज एस क्लास प्रयोग गरेका थिए। त्यो कार पनि उनी चढेको रेलमै लोड गरेर चीन लगिएको थियो। विदेश यात्रा बाहेक किम देशभित्र भने बसबाट यात्रा गर्न मन पराउँछन्। उनी पत्नी री सोल जूसँग बस यात्रा गरिरहेको धेरै पटक देखिने गरेका छन्। यसबाहेक किम छोटो दूरीको यात्रामा डुङ्गाको पनि प्रयोग गर्ने गर्दछन्। यो रेलमा 20 डब्बा छन् र अन्य रेलभन्दा धेरै ठूला पनि छन्। मुख्य कुरा यी सबै बुलेट प्रुफ पदार्थबाट निर्मित छन्। यो रेलमा लामो यात्राका लागि आवश्यक पर्ने सम्पूर्ण व्यवस्था गरिएको छ। सुविधाजनक छालाका सिट, उच्चस्तरीय खाना, सुत्नका लागि आरामदायी पलङ जस्ता अनेकौं सुविधा छन्। हो, तपाईलाई जिज्ञासा लाग्न सक्छ, आखिर किन उनी सधैँ रेलमा मात्रै यात्रा गर्छन् त? केही दिन अघिको यात्रामा किमलाई उत्तर कोरियाबाट रुस पुग्न 20 घण्टा लागेको थियो।
यदि उनी प्लेनबाट गएका भए 2 घण्टा पनि लाग्दैनथ्यो। त्यसो त किमले आफू गएको रेलमा रुसका लागि हात हतियार समेत लगेको हुन सक्ने आशंका अमेरिकाले गरेको छ। त्यसैले उसले उत्तर कोरियालाई थप कारबाही गर्ने धम्की समेत दिइसकेको छ। जसरी उत्तर कोरिया र त्यहाँका नेता किम जोङ उनका विषयमा कैयौं रहस्य लुकाइन्छ, ठिक त्यसै गरी किमको रेल पनि त्यत्तिकै रहस्यले भरिएको छ। सामान्यतया कुनै पनि देशका राष्ट्र प्रमुखले विदेश यात्राका लागि निजी वा राज्यको ध्वजावाहक हवाईजहाजको प्रयोग गर्ने गर्दछन्। यसबाट समयको बचत हुन्छ र यात्रा पनि आरामदायी हुन्छ। तर उत्तर कोरियाको किम परिवारको सोच भने निकै भिन्न छ। उनको खानदानमा 3 जना सर्वोच्च नेता बनिसकेका छन्। यी तिनैजनामा एउटा कुरा समान छ, उनीहरू जहाजमा भन्दा रेलमा यात्रा गर्न मन पराउँछन्। उत्तर कोरिया सन् 1948मा बनेको हो। यसका पहिलो सर्वोच्च नेता किम इल सुङ थिए। उनको मृत्युपछि उनका छोरा किम जोङ इल उक्त कुर्सीमा बसे। सन् 2011मा उनको पनि मृत्यु भयो। त्यसपछि कुर्सी उनका छोरा किम जोङ उनको हातमा आइपुग्यो। अहिले किम उत्तर कोरियाका सर्वोच्च नेता छन् र 4 वर्षपछि पहिलो पटक विदेश यात्रामा निस्केका हुन्। यसभन्दा अघि पनि किम रेल चढेर रुस गएका थिए। सन् 2019 फेब्रुअरीमा भियतनाम जानका लागि पनि उनले रेल नै प्रयोग गरेका थिए। त्यो यात्रा पूरा गर्न उनलाई 60 घण्टा लागेको थियो। यसबाहेक उनी चीन पनि 4 पटक रेलबाटै गएका थिए। उनी यसरी रेलमा यात्रा गर्नुका मुख्य रूपमा दुईवटा कारण हुन सक्छन्। या त किम रेलमा यात्रा गर्न अति मन पराउँछन् या उनलाई प्लेन चढ्न डर लाग्छ। किमको यो विशेष निजी रेल उनका बाबु र हजुरबुबाले पनि प्रयोग गर्ने गर्दथे। उनीहरूको रेल यात्रामा एकसाथ 3वटा रेल चल्ने गर्दछन्। सबैभन्दा अगाडि चल्ने रेलले ट्र्याकको सुरक्षा जाँच गर्ने गर्दछ। दोस्रो रेलमा किमको परिवार रहेका हुन्छन् र अन्तिम रेलमा आवश्यक सरसामान र अतिरिक्त सुरक्षा गार्ड हुन्छन्। एक रिपोर्टका अनुसार किमका बाबुको समयमा 100 सुरक्षा अधिकारी एउटा छुट्टै रेलमा यात्रा गरिरहेका हुन्थे। उनीहरूले हरेक स्टेसनको जाँच गर्ने गर्दथे। त्यसबाहेक अतिरिक्त सुरक्षाका लागि हतियारले सुसज्जित जहाज र हेलिकप्टर रेलभन्दा माथि उड्ने गर्दथे। किम जोङ उनको प्रयोगका लागि मात्रै उत्तर कोरियामा 20वटा छुट्टै रेलवे स्टेसन बनाइएको छ। त्यहाँ अन्य रेललाई रोक्ने अनुमति छैन। उत्तर कोरियाको सरकारी मिडियाले किमको रेलका केही तस्बिर पनि सार्वजनिक गरेको छ। सन् 2018मा किम चीन भ्रमणमा गएका थिए। त्यतिबेला रेलमा गुलाबी रङका सोफा देखिएका थिए। सन् 2015मा उनलाई रेलको एउटा यस्तो कोठामा बसिरहेको देखियो जुन ठूलो सभा कक्ष जस्तो थियो। केही तस्बिरमा रेलभित्रका ल्यापटप, टिभी स्क्रिन, सुन्दर पर्दा आदि देखिएका थिए। त्यसो त यतिबेला किमका बाबुको रेल यात्राको एउटा भिडियो पनि सार्वजनिक भएको छ। पुटिन र किम बीच के के कुरा भयो? उत्तर कोरियाका राष्ट्रपति किम जब रुसको सुदूरपूर्वमा रहेको स्पेस बन्दरगाहमा पुगे तब रुसमा राष्ट्रपति पुटिनले न्यानो स्वागत गर्दै दह्रो हात मिलाए। त्यसपछि दुवैले घण्टौं कुराकानी गरे र डिनर खानुभन्दा पहिले टोस्ट गरे। यो भेटलाई संसारले निकै कौतूहलताका साथ हेरिरहेको थियो, किनकि युक्रेन युद्धमा थकित भएको रुसलाई भरोसा दिलाउन उत्तर कोरियाका राष्ट्रपति किम बडो ठाँटबाँटका साथ रुस पुगेका थिए। अर्कोतिर किमलाई पनि आफू एक्लो छैन भन्ने संसारलाई देखाउनु थियो। भेटपछि पुटिनले दुवै देशबीच सैन्य सहयोग आदान प्रदान हुन सक्ने संकेत गरे, तर पुटिनले किमसँग परमाणु हतियार र परमाणु युद्धका विषयमा भने कुनै कुरा नभएको स्पष्ट पारे। त्यहाँ किमको इन्ट्री चान्चुने खालको थिएन। उनी रेलबाट रुस भ्रमणमा गएका भए पनि रुसका राष्ट्रपति पुटिनलाई भेट्नुभन्दा ठिक पहिले उत्तर कोरियाले समुद्रमा दुईवटा बेलिस्टिक मिसाइल फायर गरेको थियो। पुटिनसँग करिब 2 घण्टा भएको भेटवार्तामा किमले भने, रुससँगको द्विपक्षीय सम्बन्ध हाम्रो पहिलो प्राथमिकता हो। रुस आफ्नो सुरक्षा कमजोर बनाउने शक्तिको सामना गरिरहेको छ। रुसका सबै कदमलाई साथ दिँदै हामी बिना शर्त उसको पक्षमा बलियोसँग उभिएका छौँ र यो मौकामा फेरि पनि भन्न चाहन्छौँ, हामी सधैँ रुसको साथमा छौँ। यो भेटका क्रममा पुटिनले किमलाई कस्मोड्रोमको स्पेस लन्च सेन्टर पनि देखाउन लगेका थिए, किनकि रुसले उत्तर कोरियाको सेटेलाइट परियोजनामा सहयोग गर्दैछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।